So hello अनि welcome back to my channel. It's me Kasam and you are watching the channel Kasam Vlog. आज चाहिँ नि भ्लग अलि ढिलो ढिलो भएछ होइन, किनभने अब दिउँसभरि आज फेरि आजदेखि अनलाइन क्लास थियो के अरे, अनि त्यही अनलाइन क्लास पढ्नु पऱ्यो। त्यसपछि खाना पनि अलि ढिलो ढिलो खाएको थिएँ, अनि खाना खाएर हल्का फुल्का बसेँ एकैछिन। अनि आज चाहिँ नि हामी यसो बाहिरतिर डुल्न जाने भनेर भनिरहेको थियौँ, अनि बाहिर जाने भनेर अब कतिखेर हुन्छ म तपाईँहरूलाई अब हामी बाहिर जाने हो कि अरे, अनि बाहिरतिर यस्तो बोल्न त अलि अलि लाज लाज लाउँछ कि अरे, त्यसैले गर्दा म तपाईँहरूलाई एउटा सानो सर्ट भिडियो देखाउँछु बाहिरतिर हिँडेको। हामी त्यो नबोलिकन म यत्तिकै भिडियो मात्र गर्छु, हजुरहरूले त्यही हेर्नु। अनि फेरि म त्यसको लागि अब ब्याकग्राउन्ड नोइज आउँछ के अरे, अब कतिखेर बाइकहरू गाडीहरू हिँड्छ, त्यसको त्यही भनेर म एउटा सानो गाना पनि बजाइदिन्छु। ल अब तपाईँहरूले बाहिरको भ्यू हेर्नु है त।
हल्का लजाएको हल्का हाँसेको नारीलाई सुहाउँछ भन्छन् नि।
तिम्रो नराम्रो देख्ने मेरो कुनै आँखा छैन, तिम्रो नराम्रो सुन्ने मेरो कुनै कान छैन, तिम्रो नराम्रो देख्ने मेरो कुनै आँखा छैन, तिम्रो नराम्रो सुन्ने।
फेरि मेरै आइदेऊ न, म त पर्खेको पर्खै छु, पर्खेको पर्खै छु, म त पर्खेको पर्खै।
सो हामी चाहिँ नि अब घर आइसक्यौँ होइन, तपाईँहरूले पनि देख्नुभयो होला यो सर्ट भिडियो। म चाहिँ तपाईँहरूलाई यो बाटोको भ्यू देखाइरहेको थिएँ। हाम्रो घरतिरको बाटो आजकल पानी परेर हिजो र आज पानी परेको छ के अरे, हाम्रो घरतिर फेरि पानी परेर त्यस्तो भइरहेछ, तपाईँको घरतिर पनि पानी परिरहेछ होला होइन। अनि म चाहिँ नि सुरुमा फर्स्ट गरेको भिडियोमै आइसकेँ। त्यसपछि यो मेरो मोबाइलको अब अगाडि पनि उस छ, फ्ल्यास लाइट छ, बत्ती बालौँ। हाम्रो यो चाहिँ नि अब किचन हो, ठिकठाकै छ, त्यस्तो नराम्रो पनि छैन राम्रो पनि छैन। अनि त्यही हो, अब तपाईँहरूले हाम्रो घरतिरको एउटा राम्रो भ्यू पनि हेरिसक्नुभयो होला, बाटो पनि कस्तो छ पनि देखिसक्नुभयो होला। अब तपाईँको घरतिर पनि यस्तै बाटो छ कि अब पुरै पानी परेछ कि छैन, अनि बाटो पिच छ कि छैन र आजको तपाईँको दिन कसरी गयो, राम्रो भयो कि भएन भनेर मलाई कमेन्ट सेक्सनमा भन्नुहोला। ल त्यसैको लागि आजको लागि यति नै। आजको भिडियो अलि सर्ट के अरे सानो भएको छ मलाई थाहा छ होइन, त्यही पनि अब के गर्ने, पानी परेको थियो, बाहिर निस्किनै पाइएन। त्यसैले आजको लागि यति नै। See you tomorrow, bye.